अनि चाहिँ हामी चाहिँ हिँड्दा हिँड्दै बाटोमा एउटा बेलको रुख थियो होइन, त्यहाँनिर चाहिँ टक्क यो बेल झरिराखेको रहेछ, पाकेको बेल। अनि घरमा लगेर खानको लागि हामीले ठुलो भएछन्, माछा समाउन सक्ने भएछन्। अबै डर लाग्यो, डर लाग्यो। एउटा माछा पो समाएको छ नि त। एउटा प्लास्टिक रहेछ साइडमा, त्यहाँ त माछा रहेछ नि। आउँ के अरे, कहिले लानुहुन्छ, कहिले लानुहुन्छ। यहाँनिर हेर्नु, टाउकोमा घाम लागिरहेछ, मेरो टाउकोमा रहेछ होइन। एउटा गीत छ नि साथीहरू, सेती खोला सँगसँगै तर्छु है भन्ने गीत। नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि आज चाहिँ माछोरा राम्रो भएर त के भन्नु होइन। अनि हामीहरू चाहिँ एउटा सानो प्रोग्राम छ हाम्रो, एउटा खै के प्रोग्राम अरे, अनि त्यस पछाडि हामी चाहिँ त्यहाँनिर जान लागेको छौँ साथीहरू। सो हेर्दै गर्नुहोला हामीसँगै। अनि चाहिँ हामी चाहिँ हिँड्दा हिँड्दै बाटोमा एउटा बेलको रुख थियो होइन, त्यहाँनिर चाहिँ टक्क यो बेल झरिराखेको रहेछ, पाकेको बेल। अनि घरमा लगेर खानको लागि हामीले यहाँनिर बोकेर हिँडिरहेको छौँ साथीहरू। सो हेर्दै गर्नुहोला, म प्रोग्राममा गएपछि हजुरहरूलाई म देखाउने नै छु होइन। अब के कस्तो रहेछ हामी पनि त्यहीँ गएपछि थाहा हुन्छ है सानो। आज छुट्टीको दिन, शनिबारको दिन, छोरालाई पनि लिएर हिँडेको।
उद्घाटन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद। म नौबती बाजा समूहलाई
हाम्रो चाहिँ गाउँकै दिदीबहिनीहरूले बाजा सिक्नु भएको थियो अनि बाजा गाजासहित त्यहाँनिर कार्यक्रमहरू सुरु हुँदैछ। मेरो कालु चाहिँ एकदमै धेरै खुसी भएर नाचिरहेका छन् क्या।
नाच तिमी पनि नाच।
नाच्न त आउँदैन र पनि उफ्रिरहेका छन् लजाउँदै। अनि केटाकेटीहरू चाहिँ पुरा कुर्सीमाथि चढी चढी बाजा साजा बजेको हेर्दैछन्।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई नौबती बाजाको यो धुनमा नाचिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण।
नाच न, अनि देखाउँछु। ल साथीहरू, हामी चाहिँ घर आइवरी लुगा सुगा चेन्ज गरिवरी मेरो छोराले चाहिँ लुगा चेन्ज गरेको छैनन्। अनि अस्तिदेखि अलिकति नानु उहाँहरू न खोलामा गएको भन्न पनि दिँदैनौ यार, यता आउन, यहाँ आउन। अस्तिदेखि शीतल भयो भने खोलामा लानु, खोलामा लानु, खोलामा लानु भनिरहेको थिएँ।
सो आज चाहिँ शीतल नभए पनि अलि हल्का 4-5 बजेको घाम होइन, त्यति साह्रो कडा हुँदैन। त्यही भएर मैले चाहिँ नानीलाई खोलामा लिएर आएको छु स्विमिङ गराउनको लागि। हेर्छु पानी के कस्तो छ, पानी छ राम्रै छ भने स्विमिङ गर्छन्, नभएदेखि खोला हेर्छन् अनि जान्छन्। सो हेर्दै गर्नु होला। म चाहिँ मेरो छोरालाई स्विमिङ गराउनको लागि आएको, म चाहिँ गर्ने होइन, फेरि नझुक्किनु है, म चाहिँ स्विमिङ गर्ने होइन। हामी चाहिँ यहाँनिर आयौँ साथीहरू। त्यहाँनिर चाहिँ बालुवाहरू गिटीहरू भर्दै हुनुहुन्छ। पानी चाहिँ ठिक्क मेरो छोराले खेल्न सक्ने रहेछ। साना यता हेर न, यता हेर न, ह्याप्पी छौ कि छैनौ? भुइँमा खुट्टा भए पो मान्छेको खुसी पर। हजुर बाढीले ल आऊ। कस्तो दामी झिँगे माछा समाएछन् कि मेरो कालुले चाहिँ। मेरो सानो पनि अब ठुलो भएछन्, माछा समाउन सक्ने भएछन्। अब डर लाग्यो, डर लाग्यो छोरी। ल सो साथीहरू, हामी चाहिँ फाइनल्ली खोलामा आइसक्यौँ होइन। मेरो छोरा चाहिँ एकदमै मजाले इन्जोय गरेर के अरे स्विमिङ खेल्न थालिसके होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ अस्तिदेखि सानोले आउँ के अरे कहिले लानुहुन्छ कहिले लानुहुन्छ। यहाँनिर हेर्नु टाउकोमा घाम लागिरहेछ मेरो टाउकोमा। कहिले लानुहुन्छ कहिले लानुहुन्छ भनेर भनिरहेका थिएँ नि त। अनि त्यस पछाडि आज चाहिँ म सक्सेस भएँ। आज चाहिँ अलिक शीतल पनि भयो दिन, त्यही भएर मैले नानुलाई लिएर आएँ। आज चाहिँ छुट्टीको दिन पनि, अनि छुट्टीको दिन पनि सानोले यहाँ डिस्टर्ब गरिरहेको छन् मलाई पछाडिबाट। छुट्टीको दिन पनि, अनि त्यही भएर अलिक शीतल पनि भयो। बेलुका 4-5 बजीतिर आएको छौँ हामी चाहिँ, यहाँ नजिकै हो। अनि त्यही भएर लिएर आएँ मैले मेरो छोरालाई। फेरि खुसी चाहिँ ठुलो कुरा उसलाई चाहिँदैन क्या खुसी हुनको लागि, सानो कुरामा खुसी हुने मान्छे हो नि त मेरो सानो। एकदमै धेरै सानो सानो कुरामा खुसी हुन्छन्। अनि त्यही भएर फेरि मैले अब एक्लै स्विमिङ अहिलेसम्म मैले सानोमा एकचोटि लगेदेखि लगेको छुइनँ नि त। मलाई जान पनि डर लाग्छ अनि मन लाग्दैन पनि मलाई, त्यति साह्रो त्यो छैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो छोरालाई चाहिँ के गर्छु भने यहाँनिर कहिलेकाहीँ खोलामा ल्याउँछु, स्विमिङ गराउँछु। अनि उसको बाबा आएपछि फेरि खोला त कति आउँछ, स्विमिङ कति गर्छ मेरो छोराले। अहिले चाहिँ मैले अब जतिखेर ल्याइराख्नु पनि कहिले बिरामी हुन्छन्, कहिले घाम हुन्छ, कहिले पानी बाढी आइरहेको हुन्छ, घरि के हुन्छ। बाबासँग त जत्रोसुकै बाढी आए पनि जत्रोसुकै पानी आए पनि उसलाई मतलब भएन होइन। बाबा भएपछि अब लाइफको सुपर हिरो नै बाबा हो नानीहरूको लागि त। बाबा भएपछि उनीहरूलाई डर पनि हुँदैन, बचाउनु पनि हुन्छ, बाबाले जोगाउनु पनि हुन्छ। त्यही भएर मैले चाहिँ कहिलेकाहीँ लिएर आउँछु। यहाँनिर टाउकोमा घाम लागिरहेछ, घाम अस्ताउने बेला पनि भयो। मेरो छोरा चाहिँ उहाँ माथि पुगेका छन्। पानी चाहिँ सलल्ल ठिक्क पानी छ क्या साथीहरू, यति नै मात्रै। यो खोला यति ठुलो छ, यति विशाल खोला हो नि यो, तर अहिले चाहिँ ठिक्कै यत्रो मात्रै छन् क्या, एकदमै ठिक्कको खोला छ। मेरो छोराको कम्मर कम्मरसम्म मात्रै आउँछ यहाँनिर, नभए आउँदैन। अनि मलाई चाहिँ स्विमिङ गर्न आउँदैन क्या, मलाई चाहिँ स्विमिङ गर्न आउँदैन। अनि त्यही भएर म चाहिँ गर्दिनँ कहिले पनि। कहिलेकाहीँ खोलामा अब यसो अलिअलि गऱ्यो भने गरेँ, थोरै पानीमा। अनि मलाई चाहिँ डर लाग्छ पानीहरूदेखि। साथीहरू, आज चाहिँ नि मेरो छोराले नि एउटा माछा पो समाएको छन् त, माछा समाएको छन् मेरो कालुले। मेरो छोरी चाहिँ सानै छिन्, माछाहरूदेखि डराउँछिन् भनेर भन्दा भन्दै पनि उहाँ माथि पुगेर पनि कस्तो के एउटा प्लास्टिक रहेछ साइडमा, त्यहाँ त माछा रहेछ। अनि मा आउनु न छिटो, यहाँनिर कत्रो माछा छ अरे क्या। अनि म चाहिँ तिमी जहिले हाउडी बोल्छौ हुन्छ माछा भनेर भनेको, भरे के को माछै पो रहेछ। कहिलेकाहीँ त बच्चाहरूको कुरा पनि पत्याउनु पर्छ क्या, नपत्याइ चाहिँ हुँदैन रहेछ। मलाई बरु डर लाग्छ ठुलो माछा समाउन, तर छोरा एकदम एक्सपर्ट भइसकेछन्, ठुलो भइसकेछन्। हजुर उहाँ पर गएर मा भनिरहेछन्। अनि के भन्छन् थाहा छ मलाई? मा फाइनल्ली गाइज भन्दै भिडियो बनाउँदै गर्नु है अरे क्या। मलाई त माले के के भनेर बोल्नुहुन्छ भन्ने कुरा पनि उसलाई थाहा भइसक्यो है। भिडियोको अगाडि चाहिँ बोल्न लजाउँछन्, ब्याक क्यामेरा जस अगाडि मात्रै बोल्न लजाउने हो, क्यामेरा बन्द गरेपछि मेरो छोरा त के के बोल्छन् बोल्छन्। हेर्नु न ठिक्कको पानी छ कि, चेक गरौँ कति छ मेरो। आ नै डर लाग्छ। साना आऊ बाबा आऊ, त्यता नजाऊ। अब एकपल्ट चाहिँ साबुन लाएर मेरो छोरालाई मजाले मैले, यहाँ हेर्नु न साथीहरू, डुबेँ म, गुडा गुडासम्मको पानी रहेछ। एकपल्ट चाहिँ म अब साबुन लाएर चाहिँ साबुन लाएर चाहिँ मेरो छोरालाई पखालेर चाहिँ घर लगौँ भनेको, घर लानु माले घर लानुहुन्छ भनेर होला। छोरा चाहिँ कहाँ परसम्म पुगिदिइरहेको छन्। सानो त्यहाँदेखि स्विमिङ गर्दै गर्दै आऊ त यहाँ म भएकोसम्म। हजुर मेरो छोरा कति धेरै खुसी हुन्छन्, कति धेरै पानीमा त्यसै पनि खुसी, त्यही माथि खोला लिएको है, उसको इच्छा उसको रहर लाग्ने ठाउँमा लिएर आएको। अनि यहाँ हेर्नु साथीहरू कस्तो सानोमा हामी यसलाई कति खेलाउँथ्यौँ हौ, हेलिकप्टर कि के भन्दै। यहाँ रहेछ यार, कति वर्ष पछाडि देख्न पाएँ मैले यो किरा। वाउ, बिचरा मस्त बसिरहेको छ। एउटाको चाहिँ डेथ भएछ। कस्तो राम्रो नजारा छ साथीहरू। यो जङ्गल चाहिँ होइन, मान्छेहरूले रोप्नु भएको रुखहरू अनि बाँसघारीहरू हो हुन चाहिँ, तर जङ्गल जस्तै हरियाली देखिन्छ, पुरै समुद्र नै देखिँदो रहेछ हौ। हरियाली बिचमा चाहिँ खोला समुद्र जस्तो। अनि यो साइडतिर चाहिँ हाम्रो खेत पर्छ, नजिकै छ। कालु कम here. यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। हजुरहरूको बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ खोला आउँदै ल्याउनुहुन्छ कि लानुहुन्न? कहिलेकाहीँ खुसी बनाउनको लागि लानुहोला, नजिकै खोला छ भने, सानो खोला छ भने। मेरो छोरालाई चाहिँ कहिलेकाहीँ ल्याइराख्छु। हस्, ढुङ्गामा माछाको अन्डा टाँसिएको लिएर आउँछु हस् भन्दैछन्। के देखेको नि मेरो बेबीले। साना ढिलो हुन लागिसक्यो, छिटो आऊ हस्। ल मेरो छोरा चाहिँ पल्टिँदै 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 आए साथीहरू। अझ मेरो छोरा बग्दै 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 आए। नानु भित्तादेखि नआऊ, भित्तामा टच भएर होइन, अलिक साइडदेखि।
गहिरो छ है।
त्यही त अलिक ओरादेखि आऊ न। आऊ त्यहाँदेखि, आऊ त्यतादेखि।
म कति गहिरो।
एकपल्ट हाई गरेर त, हात निकालेर
हाई। हाई।
फेरि।
हाई।
साना मजा आइरहेको होला नि।
हजुर।
वाउ,
यस्तो स्विमिङमा चाहिँ लानुपर्छ। बाबा उता गर।
छोरा चाहिँ भनेपछि घर जान मानिरहेको छैनन्। अघि त यहाँनिर मेरो टाउकोमा घाम लागिरहेको थियो, अहिले त अलिअलि डुब्न थालिसक्यो साथीहरू। अनि यो खोलालाई देखेर मलाई पनि रमाइलो मन लाग्यो, रमाइलो भइरहेछ साथीहरू। गीत गाउन पनि मन लागिरहेछ होइन। एउटा गीत छ नि साथीहरू, सेती खोला सँगसँगै तर्छु है भन्ने गीत। तर यो सेती खोला होइन, बिरिङ खोला हो। तर्न पनि सँगै साथी चाहिँदैन होला, एक्लै तरिसकिन्छ कि अहिले चाहिँ। पछि चाहिँ मलाई पुरै साथी चाहिन्छ तर्न, तर म यो तरेर कहाँ जाउँला र साथीहरू। अब पुरै विकास भइरहेको छ, तल पुलसुल बनिएको छ, गाडीमा सर खोला तर्न छोडेर अब अचेल त कसैले पनि हिँडेर खोला तर्ने कुरो त हुँदैन। तर पनि यसो मनलाई कहाँबाट गीत गाउन मन लाग्यो मेरो स्वर सुनेर, कतै मेरो के भन्नु अब, मेरो फ्यानहरू मेरो साथीहरू चाहिँ नढल्नु होला। ल हेर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु होला भन्दा पनि अब हामी चाहिँ घर जान कोसिस गर्दैछौँ छोरालाई लानको लागि होइन। लु अब आजको भिडियो के कस्तो भयो साथीहरू, यस्तै भयो जस्ताको तस्तै, कमेन्ट गरेर भन्न नबिर्सिनु होला। आजको भिडियो यस्तै भयो होइन। आजलाई अब फेरि आजलाई बाई बाई भन्छु म है। बोल्न पनि ठ्याक्कै नआउने क्या, यो खोलामा आएपछि त मन पनि कता कता उडी जाने रहेछ, बोल्न पनि कति साह्रो नआएको हो साथीहरू। अनि सो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरेर भन्न नबिर्सिनु होला। आजको लागि मेरो भिडियो यति नै, फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउने बाचाको साथ आज चाहिँ सबैजनालाई bye bye, have a good day, love you all.